भागबण्डा अनुसार एमाले प्रधानमन्त्री सहित 11 मन्त्रालय पाएको छ। माओवादीले 7 मन्त्रालयमा आफ्नो मन्त्री पठाउनु पर्नेछ। भागबण्डा मिलाएको 3 दिन बितिसक्दा पनि दुवै पार्टीले मन्त्रीमण्डलमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्गो लगाउन सकेका छैनन्। यद्यपि मन्त्री बन्ने चर्चामा रहेका नेताहरूको पृष्ठभूमि हेर्दा अनुभवी, दक्ष र निर्वाचनमा विपक्षी शीर्ष नेतालाई पराजित गर्नेले नै मौका पाउने देखिन्छ। मन्त्रीका लागि प्रदेश नम्बर 1बाट सचिव योगेश भट्टराईको चर्चा छ। उहाँ ताप्लेजुङबाट विजयी हुनुभएको थियो। मन्त्री बनेका लालबाबु पनि प्रदेश नम्बर 1 का हुनुहुन्छ। उहाँ मधेसी समुदायका नेता पनि हुनुहुन्छ। प्रदेश नम्बर 2बाट रघुवीर महासेठको मन्त्री बन्ने चर्चा छ। प्रदेश नम्बर 3बाट महासचिव पोखरेल बाहेक भक्तपुरबाट निर्वाचित महेश बस्नेत, काभ्रेका गोकुल बास्कोटा र सिन्धुपाल्चोकका शेरबहादुर तामाङको पनि चर्चा छ। तामाङ राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेरलाई पराजित गरेर दोस्रो पटक सांसद बन्नुभएको हो। प्रदेश नम्बर 4बाट युवा नेता रविन्द्र अधिकारीलाई मन्त्री बनाउने चर्चा एमालेभित्र छ। उहाँले 2064 र 2070मा पनि प्रत्यक्ष चुनाव जित्नु भएको थियो। प्रदेश नम्बर 4बाटै काङ्ग्रेसका रामचन्द्र पौडेललाई पराजित गर्ने किसान श्रेष्ठ, पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठलाई पराजित गर्ने पद्मा अर्यालको नाम पनि चर्चा छ। प्रदेश नम्बर 5बाट पौडेल र गेवाली बाहेक शान्ता चौधरी पनि मन्त्रीका लागि सम्भावित देखिनु भएको छ। प्रदेश नम्बर 7बाट उपाध्यक्ष भीम रावल र काङ्ग्रेस नेत्री डाक्टर आरजु राणा देउबालाई पराजित गर्ने नारद मुनि राणाको चर्चा छ। थारू समुदायको प्रतिनिधित्व गराउन नारद मुनि या शान्ताको नाम चर्चामा छ। माओवादी केन्द्रमा पनि मन्त्री बन्ने आकांक्षी धेरै देखिएका छन्। राष्ट्रिय सभाको अध्यक्षको रूपमा चर्चा गरिएका रामबहादुर थापा बादलदेखि वर्षमान पुनसम्मको नाम चर्चामा छ। माओवादीका तर्फबाट मातृका यादव, पम्फा भूषाल र देवेन्द्र पौडेल सरकारमा सहभागी हुने पक्का जस्तै भएको स्रोतको दावी छ। माओवादीले पाउने मन्त्रालयको संख्याका आधारमा चन्द्रप्रकाश खनाल, शक्ति बस्नेत, लेखराज भट्टसम्मको चर्चा छ। लामो राजनैतिक सङ्घर्ष पश्चात पद प्राप्तिका लागि आन्तरिक प्रतिस्पर्धा हुनु स्वाभाविक हो, तर स्थायी सरकारबाट आम नागरिकले धेरै अपेक्षा गरेका कारण पार्टीहरूले पनि योग्य र आफ्ना जिम्मेवारी कुशलतापूर्वक निभाउन सक्ने व्यक्तिलाई अवसर दिनु आवश्यक छ।